चुलिँदै रास्वपाको हस्ताक्षर अभियान, दिनौं पार्टी प्रवेश गर्नेको घुइँचो, सपरिवार नै हस्ताक्षर गर्नका लागि रास्वपा पार्टी कार्यालयमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाद्वारा सञ्चालित जनताको हस्ताक्षर अभियान अहिले देशभर सत्ता विरुद्धको शान्तिपूर्ण प्रतिकारको प्रतीक बन्दै गइरहेको छ। पार्टी सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साधेको भन्दै सञ्चालन गरिएको यो अभियान राजधानी काठमाडौँमा मात्र नभई देशैभरि तथा विदेशसम्म पनि व्यापक रूपमा फैलिएको छ। आम जनसमर्थनको यो लहरसँगै रास्वपा नेतृत्व समेत उत्साहित देखिएको छ। हस्ताक्षर अभियानमा अपाङ्गता भएका नागरिकहरू पानीको झरीमा बैशाखी टेकेर उठ्न नसक्नेहरू, व्हील चेयरमा आएर श्रवण शक्ति नभएका, दृष्टिविहीन लगायतका व्यक्तिहरूले रविलाई न्याय दिलाउन शरीरको परवाह नगरी जसरी तसरी भए पनि उल्लेखनीय सहभागिता देखाइरहेका छन्। उनीहरूको भनाइको आशय एउटै छ, रवि लामिछानेले अपाङ्गता भएका नागरिकका लागि आवाज उठाएका थिए, अब उनी अन्यायमा परे, हामी किन चुप बस्ने? अपाङ्ग समुदायको सहभागिताले कार्यक्रमलाई थप समावेशी बनाइरहेको रास्वपाको भनाइ छ। रास्वपाका कार्यवाहक सभापति डीपी अर्यालले अन्य दलहरूबाट आएका सयौं नयाँ अनुहारलाई पार्टीमा स्वागत गरेका छन्। उनले स्वागत गर्दै सबैलाई न्यानो अभिवादन गरे र रास्वपाको उद्देश्य, दृष्टिकोण र लडाईँप्रति एकैबद्धता जनाउन आग्रह गरे। अर्यालले भने, रास्वपा कुनै व्यक्तिको पार्टी होइन, यो परिवर्तन र न्यायको जनआवाज हो। यहाँ आउनुहुने सबै नयाँ सदस्यहरूलाई म पार्टीको तर्फबाट स्वागत गर्दछु।
मलाई मन लागेन यहाँ यस्तो पीडा यस्तो।
दिदीलाई स्वागत आज
परिवारमा।
हजुर, एकदमै खुसी लागिरहेको दिदीलाई लिएर।
धन्यवाद, धन्यवाद।
मैले यो रवि सरको लागि मात्रै नितान्त मैले 1000 जनाको परेर ल्याएको छु।
एक्लै।
उहाँ चाहिँ एमाले, म त पहिला काङ्ग्रेस हो, अहिले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको जाने।
स्वतन्त्र पार्टी।
उहाँ चाहिँ आज परित्याग गरे हो।
आज।
उक्त क्षणमा उनको जोस, नेतृत्व शैली र आम जनतासँगको संवाद क्षमताले धेरैको ध्यान खिचिरहेको थियो। कार्यक्रममा सहभागी एक वृद्ध आमाले डीपी अर्याललाई रवि पछिको माइलो छोरो भनेर सम्बोधन गरेकी थिइन्।
रविजी भन्दा पछाडि म छु आमा।
कार्यवाहक सभापति अर्याललाई पनि उपस्थित भएका पाका उमेरका व्यक्तिले उहाँ पनि हाम्रा लागि बोल्नुहुन्छ, लड्नुहुन्छ भन्दै हौसला प्रदान गरेका थिए। हस्ताक्षरमा सहभागी भएकाहरूले पुराना पार्टीहरू भ्रष्टाचारमै रमाइरहेका छन्, जनताको दुःख हेर्न चाहँदैनन्, रविजी निर्दोष हुनुहुन्छ, उहाँमाथि मुद्दा हालेर जेल हाल्नु न्याय होइन भन्दै वर्षौंदेखिको आक्रोश पोखिरहेका थिए।
नखाएकालाई अब थुनेका छन्, आफूहरू खाएर भ्रष्टाचार गरेका छन्। अब रवि लामिछानेलाई थुनिहाल्ने।
भगवान जस्तो मनका भएको मान्छेलाई किन न्याय नपाउने खोजी भनेर नि आएको, सुन्नुलाई आएको।
रवि लामिछानेलाई अन्याय परेको महसुस भएको छ तपाईँलाई?
आमा त्यो साह्रै उस भयो नि त भयो, त्यसलाई न्याय पाएन नि त, किन त्यसले न्याय नपाउने? त्यो भगवान जस्तो गरेको मान्छेलाई त्यो न्याय पाएन क्या, त्यसलाई किन थुन्ने हो कि बाबुहरू?
रवि लामिछाने छुट्छन् जस्तो लाग्छ कि के लाग्छ आमा यहाँलाई?
छुट्छन् होइन, छुट्नै पर्छ।
छुट्नै पर्छ।
ऊ एकदम निष्पक्ष व्यक्ति, राम्रो देशको लागि काम गरिरहेको मान्छे, उसलाई छुट्नै पर्छ, जसरी पनि छुटाउनै पर्छ। अब यो पुरानो नेताहरू सबै फालेर उसलाई ल्याउनै पर्छ, किन एकचोटि चाहिँ उसलाई चान्स दिनुपर्छ क्या, हामीलाई त्यस्तो लाग्छ। अब मेरो बाजे जन्मजातै नेपाली काङ्ग्रेस, मेरो भाइ माओवादी, मेरो मामा काङ्ग्रेस, मेरो काका के भन्छ एमाले छ। तर पनि मैले होइन आफ्नोलाई भन्दा र हाम्रोलाई भन्दा राम्रोलाई, किनकि अब रवि लामिछाने त्यसको देशको लागि केही गर्छु भनेर उहाँ यस्तो राम्रो जिन्दगी त्यागेर आउनुभयो नि, उहाँलाई पनि अब केही गर्न हामीले पनि चान्स दिउँ न, एकचोटि मौका दिउँ न।
रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफूहरूले सोचेको भन्दा पनि धेरै व्यापक र गहिरो जनसहभागिता देखिएको बताएका छन्। यो अभियान रास्वपा प्रतिको जनताको विश्वास र साथको प्रमाण भएको उनले बताए।
देशव्यापी रूपमा नै यो फैलिरहेको छ, सिङ्गो पार्टी नै यसमा होमिएको छ र जनताको सहानुभूति यसमा प्रतिबिम्बित पनि भइराखेको छ। एकदमै हामीले सोचे भन्दा ठुलो स्तरमा चाहिँ यो फैलिएको छ र देशमा र विदेशमा।
डाक्टर वाग्लेले जनसमुदायबाट आइरहेको समर्थनले रास्वपालाई थप ऊर्जा मिलेको र यसले सत्ता संयन्त्रमा भइरहेका गलत अभ्यासहरू विरुद्ध जनप्रतिरोध सुरु गरेको बताएका छन्। सोभिता गौतमले पनि अभियानमा सक्रियताका साथ आफ्नो भूमिका निर्वाह गरिरहेकी छन्। महिलाको आवाजलाई अगाडि ल्याउँदै उनले महिला सहभागिता र राजनीतिक जागरणको सन्देश दिइरहेकी छन्। जनतासँग कुराकानी गर्दै उनले स्पष्ट पारेन, हामीले नयाँ राजनीति गर्नुपर्छ, सत्य, न्याय र पारदर्शिताका लागि हामी यहाँ छौँ। उपस्थितहरूप्रति सोभिताको आत्मीयताले जनमानसमा सकारात्मक प्रभाव पनि छोडिरहेको छ।
आउनु भएको छ, गर्नुभयो हस्ताक्षर? आराम हुनुहुन्छ?
रास्वपा कार्यालयमा दिनहुँ भिड बढ्दो छ। वृद्ध वृद्धा, शिक्षक, पत्रकार, मजदुर, अपाङ्गता भएका व्यक्ति, विद्यार्थी, दृष्टिविहीन नागरिकदेखि वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि यो अभियानमा सक्रियता देखाइरहेका छन्। कतिपय त विमानस्थलबाट सिधै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली आएर हस्ताक्षर गर्दै समर्थन जनाइरहेका छन्। साथै अन्य पार्टी त्यागेर रास्वपा प्रवेश गर्नेहरूको जमात पनि पार्टी कार्यालयमा दिनहुँ देख्न सकिन्छ, जसलाई पार्टीका कार्यवाहक सभापति, उपसभापति लगायत अन्य नेताहरूले पार्टीमा स्वागत गरिरहेका छन्। साथै उद्यमी, व्यवसायी वर्गबाट पनि उल्लेख्य साथ पाइरहेको रास्वपाले जनाएको छ। सामाजिक सञ्जालहरूमा देश विदेशमा रहेका नेपालीहरूले हस्ताक्षर अभियानप्रति ऐक्यबद्धता जनाउँदै पोस्टहरू, स्टोरीहरू र भिडियो मार्फत समर्थन जनाइरहेका छन्। अभियानलाई प्रभावकारी बनाउन रास्वपाले काठमाडौँ उपत्यका भित्रका 14 स्थानमा स्टलहरू सञ्चालनमा ल्याएको छ। रवि नै परिवर्तनको प्रतीक हो भन्दै रास्वपा कार्यालय अगाडि ट्याक्सीहरूको लाम नै लाग्ने गरेको छ। सडकका व्यस्त चालकहरू समूह बनाएरै हस्ताक्षर गर्न आइरहेका छन्। उनीहरू भन्छन्, सधैँ चुप लाग्यौँ, अब रविका लागि बोल्नुपर्ने बेला आएको छ। अभियानको सबैभन्दा गहिरो राजनीतिक प्रभाव अहिले देखा पर्न थालेको छ। विभिन्न पुराना पार्टीहरूका अध्यक्ष र कार्यकर्ताहरूले रविमाथिको अन्याय सहन नसकी आफ्ना पार्टी त्यागेर रास्वपा प्रवेश गर्न थालेका छन्। केही पार्टीका पालिका अध्यक्षहरू नै आफै हस्ताक्षर गर्न रास्वपा कार्यालय आइपुगेका छन् र पत्रकारहरू सामु खुलेर भनिरहेका छन्, अब पुराना पार्टीहरूसँग आशा नै छैन, रवि नै देशको नयाँ विकल्प हुन्।
रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो? त्यसै गर्दा म नेपाल सरकारलाई यो तपाईँको मिडिया मार्फत रवि लामिछानेको तुरुन्तै रिहाईको माग गर्दछु र उहाँले अन्याय नै गरेछ भने अनुसन्धानले अरूको प्रकृतिको जस्तै किसिमबाट उहाँलाई छुटेर त्यसभन्दा पछाडि सायद उहाँले फेरि मुद्दा लड्नु पर्ने बाहिर बसेर पनि उहाँले लड्न सक्नुहुन्थ्यो। त्यसले गर्दा यो अन्याय भएको छ।
रास्वपाको हस्ताक्षर सङ्कलन अभियानमा देखिएको घटनाक्रमले नेपालको राजनीतिक वृत्तमा नयाँ ऊर्जा र जनताको आशा वैकल्पिक दलतिर झल्काएको छ। रवि लामिछानेमाथि प्रतिशोध नै भएको हो भन्ने देखाउन आयोजित कार्यक्रममा देशभरिबाट आएका सर्वसाधारण, अपाङ्गता भएका व्यक्ति, वृद्ध वृद्धा र युवाहरूको उल्लेखनीय उपस्थिति रहेको छ। कार्यक्रम भावुक, राजनीतिक र जनमतप्रतिको स्पष्ट सन्देश दिने खालको बनिरहेको रास्वपाले भन्दै आइरहेको छ। 80-90 वर्षका वृद्ध बाआमाको भावुक अभिव्यक्ति, अपाङ्गता भएकाहरूको सबल सहभागिता, युवाहरूको जोस र जनतामा देखिएको उत्साहले रास्वपाको अभियान केवल राजनीतिक गतिविधि होइन, जनचेतनाको आन्दोलन बनेको पनि स्पष्ट पारेको छ। यदि राज्य संयन्त्रले जनताको यो आवाजलाई सुनेन भने लोकतन्त्रप्रतिको आस्था कमजोर हुने खतरा समेत देखिन्छ। रास्वपा अहिले परिवर्तनको प्रतीक बनेको छ र यो अभियान त्यसको स्पष्ट उदाहरण बनिरहेको छ।